नमस्कार, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्जको विद्युत तरङ्ग मार्फत हामी यति बेला तपाईँहरूका माझमा छौँ र यसै गरी साथीहरू हामीलाई तपाईँ हाम्रो फेसबुक आइडी बसन्त जैसी आइडीबाट विश्वभर हेर्नु भएको छ र सँगसँगै एफएम रेडियो स्टार 95.3 मेगाहर्जको युट्युब च्यानल रेडियो स्टार TV मार्फत पनि हामीलाई यति बेला तपाईँहरू एकसाथ विश्वभर हेर्नुभएको छ। तपाईँहरूको साथमा छु म बसन्त जैसी। हामी तपाईँहरूको माझमा प्रत्येक दिनको बसाइमा समाजमा रहेका, हाम्रो राष्ट्रमा रहेका विविध खाले विकृति विसङ्गतिको भण्डाफोर गर्ने अभियान लिएर तपाईँहरूको माझमा आउने गर्छौँ भने यसै गरी हामी समाजमा भएका राम्रा कामहरू, समाजमा मान्छेहरूले जुन सकारात्मक कामहरू गरिरहेका हुन्छन्, अरूका लागि प्रेरणाको स्रोत बन्ने किसिमले कामहरू गरिरहेका हुन्छन्, त्यस्ता कामहरूका बारेमा पनि हामी तपाईँहरूको माझमा कम्तीमा हामी सबैका लागि प्रेरणा बनोस् र हामी पनि समाज राष्ट्रका लागि केही गर्न सकौँ भनेर हामी ती विषयवस्तुहरू पनि तपाईँहरूको माझमा उठान गर्ने गरेका छौँ। तपाईँहरूले यो विषयमा जानकार नै हुनुहुन्छ र आजको बसाइमा हामी काठमाडौँमा छौँ साथीहरू। काठमाडौँबाट तपाईँहरूको माझमा उपस्थित भएको छु म यति बेला। यसै गरी हामी विशेष गरी नेपालमा सुकुम्बासी भूमिहीनको समस्या विगत दशकौँदेखिको लामो समस्या हो। अहिले पनि यो समस्या हल हुन सकेको छैन। नेपालमा थुप्रै ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए, उथलपुथलहरू भए, देशमा सबै कुरा परिवर्तन भएको छ, तर सुकुम्बासी भूमि अव्यवस्थितहरूका समस्या जिउका त्यो छन्। यही विषयमा भर्खरै मात्र भाद्र 19 गते, यही भाद्र 19 गते नेपालको सुकुम्बासीहरूको सबैभन्दा पुरानो सङ्गठन, सुकुम्बासी अव्यवस्थितहरूको सबैभन्दा पुरानो एउटा चाहिँ जनपक्षीय सङ्गठन नेपाल बसोबास बस्ती संस्थान समाजले आफ्नो 15औं राष्ट्रिय भेला सम्पन्न गरेको छ। साथसाथै संयोगवश भन्नुपर्छ भाद्र 19 गते नै आफ्नो 19औं वार्षिक उत्सव पनि भव्य रूपमा मनाएको छ। र यही विषयमा हामी यही कार्यक्रममा सहभागी हुँदै गर्दा हामीले यो नेपाल बसोबास बस्ती संस्थान समाजका विषयमा तपाईँहरूको माझमा केही कुरा प्रश्न पार्नका लागि आज हामी उपस्थित भएका हौँ। आज हाम्रो सामुन्नेमा नेपाल बसोबास बस्ती संस्थान समाजका केन्द्रीय कोषाध्यक्ष स्मिता केसी हुनुहुन्छ, युवा समाजसेवी हुनुहुन्छ। लामो समयदेखि उहाँले चाहिँ आफ्नो व्यक्तिगत जीवनलाई पनि, आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा, व्यक्तिगत खुसीलाई पनि पर राख्दै समाजका लागि निरन्तर समाजको हितका लागि आफ्नो योगदान गर्दै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, एकजना युवा जोसिलो नेतृत्व हुनुहुन्छ स्मिता केसी। आज हामी उहाँसँग बसाइमा छौँ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्मिताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ आजभोलि?
हजुर हजुर।
दिनहरू कसरी बिताउनु भएको छ?
दिनचर्या भन्नुपर्दा अब नेपाल बसोबासमै सानैदेखि जोडिँदै जाँदा नेपाल बसोबाससँगै संलग्न भएर यो सुकुम्बासी अव्यवस्थित र भूमिहीनहरूको मुद्दामा संलग्न भएर र बढी दिनहरू चाहिँ त्यसरी नै बित्या जस्तो चाहिँ लाग्छ मलाई।
यहाँको व्यक्तिगत जीवनभन्दा सामाजिक जीवन बढी प्यारो लाग्छ यहाँलाई?
प्यारो त मलाई दुइटै लाग्छ, तर पनि समयको हिसाबले सुत्ने टाइमभन्दा पनि बढी चाहिँ यसमै संलग्न छु कि भन्ने चाहिँ लाग्छ।
यहाँहरूले भाद्र 19 गते राष्ट्रिय भेला सम्पन्न गर्नुभएको छ। राष्ट्रिय भेलाका महत्त्वपूर्ण निर्णयहरू हामीलाई भनिदिनुहोस् न।
यो हाम्रो 15औं राष्ट्रिय भेला हो र 19औं वार्षिक उत्सव समय र परिस्थितिले 19 गते नै परेको छ र यो हिजो भएको थियो हाम्रो राष्ट्रिय भेला र राष्ट्रिय भेलाबाट दुई तिनवटा बुँदा एकदमै महत्त्वपूर्ण निर्णय भएको छ, जुन चाहिँ अब हाम्रो एउटा अभियानकै रूपमा लैजाने, जुन यो भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूको मुद्दालाई माथिल्लो स्तरमा पुर्याएर अब चाहिँ यो अन्तिम लडाइँको रूपमा हामी लड्नुपर्ने हो कि भन्ने कुरालाई मध्यनजर गरेर अब एक घर एक रुपियाँ, एक घर एक रुपियाँ दैनिकी रूपमा उठाएर आफ्नो समुदायिक हितको लागि नै आफै कोष जम्मा गरेर यो अभियानलाई अगाडि बढाउँदै जाने भन्ने कुरा एउटा निर्णय भएको छ र यो आज नैबाट हाम्रो केही पैसाहरू उठ्ने क्रम जारी छ र उठिसकेको अवस्था पनि छ र यसलाई एउटा कोषको रूपमा निर्माण गरेर यही बस्ती विकासको लागि हामी त्यसलाई प्रयोग गर्ने गरेर चाहिँ एउटा यो निर्णय भएको छ र सुरु पनि भइसकेको छ। र अर्को त्यस्तै महत्त्वपूर्ण निर्णय के छ भने नेपाल सरकार पनि सिकाइको क्रममा छ, प्रदेश सरकारहरू छुटिसकेको छ र प्रदेश सरकारहरूले नै संविधानमा भएको कुरालाई, मौलिक अधिकारका कुराहरूलाई चाहिँ ऐन बनाउने अवस्थामा छौँ हामी र एउटा फलाम तातिरहेको छ, त्यसमा आकार दिने अवस्थामा चाहिँ हामी चुक्नुहुन्न भन्ने कुरामा महत्त्वपूर्ण निर्णय के भएको छ भने सुकुम्बासी अव्यवस्थित तथा भूमिहीनहरूको लागि एउटा ऐन चाहिँ र ऐनको मस्यौदा चाहिँ जिरो ड्राफ्ट तयार भएको छ र यो जिरो ड्राफ्टलाई चाहिँ मस्यौदाको रूप दिएर हामीले यो ऐन बन्दै गर्ने क्रममा हामीले मस्यौदा चाहिँ पेस गर्ने भन्ने कुरा निर्णय भएको छ, जुन चाहिँ अबको ऐनमा पनि हामी संविधानको कुरालाई टेकेर त्यो ऐनमा हामीले भनेको अनुसारले त्यो मस्यौदा चाहिँ पेस गर्न सक्यो भने सरकार पनि सिकाएको क्रममा के गर्ने भन्ने अन्यल परेको बेलामा हाम्रो त्यो मस्यौदाले पक्कै हाम्रो कुराहरूलाई समेट गर्छ होला भन्ने कुरामा हामीले मस्यौदा जिरो ड्राफ्ट सकिसकेको छ र यसलाई नै पूर्ण रूप दिएर चाहिँ हामी छिट्टै नै यसलाई प्रकाशनमा ल्याएर विभिन्न सम्बन्धित निकायमा डेलिगेसनसहित यो मस्यौदा चाहिँ हामी पेश गर्दछौँ।
यो छ नि स्मिता, यहाँले भन्नुभयो हामी जिरो ड्राफ्ट भन्नुभयो, सरकारले पनि अब विभिन्न पुराना नीति नियम ऐन कानुनहरू चाहिँ विस्तारित गर्दै नयाँ ऐन कानुनहरू ल्याइरहेको अवस्था छ। तपाईँहरूको सुकुम्बासी भूमिका लागि पनि सरकारले केही ल्याउने तयारी गरेर थाहा पाउनु भएको छ यहाँले?
त्यसको लागि संविधानमा उल्लेख भएका धाराहरू तपाईँलाई पनि थाहा छ, मैले यति धारा भनिरहनु पर्दैन। र त्यो संविधानमा लेखिएको कुरालाई नै कार्यान्वयन गर्नको लागि अब ऐन बन्दैछ परदेशी सरकारमा र त्यो ऐन बन्ने क्रममा सरकारले भूमि नीति निकालिसकेको छ। त्यो भूमि नीतिमा केही राम्रा कुराहरू हाम्रो कुरा पनि समावेश भएको भने हामीले बुझ्छौँ र राम्रो पनि छ। र त्यसलाई चाहिँ अब ऐनमा ल्याउँदाखेरि अहिले भर्खरै एउटा आवास नीति बनेको छ, तर त्यो आवास नीतिको एक दुईवटा शब्द, एक दुईवटा बुँदाहरूले चाहिँ हामीलाई अलिकति टच पनि गरेको छ, गाह्रो बनाएको छ। लाग्छ यदि त्यो आवास नीति नै हाम्रो लागि हो भने चाहिँ एकदमै विडम्बनाको कुराहरू छ। त्यसलाई पनि हामीले काटछाट गर्नको लागि अस्ति भर्खरै एउटा छलफलबाट त्यो समितिसँग हामी एउटा छलफल गर्नुपर्ने हुन्छ। यो के हो त, किन यदि यो आवास नीति हाम्रो लागि हो भने, सुकुम्बासी अब यस्तै भूमिहरूको हिनकोहरूको लागि हो भने किन यहाँ नअट्ने किसिमले राखियो, यदि हो भने किन त्यो बुँदा राखियो भनेर हामी छलफल गर्दैछौँ। मसँग आवास नीति पनि छ, तर त्यो आवास नीतिमा एउटा कुरा लेखिएको कुरा कस्तो व्यक्तिलाई आवास दिने भनेर बुँदागत रूपमा लेखिएको छ भने सरकारी जागिर खाएको पूर्व व्यक्तित्व पेन्सनवाला नै हुन नहुने, अनि त्यसमा कुनै किसिमको जागिर खाएको भन्नाले एकदम कचौरा लिएर बाटोमा बस्ने खालको व्यक्तित्वलाई मात्रै आवास दिने हो कि भन्ने मेरो आवास पनि रह्यो, मेरो बुझाइ कमजोर पनि होला। तर यो यस्तो किसिमको नीति आइरहँदाखेरि चाहिँ त्यो नीति बनाउने समितिसँग चाहिँ नेपाल बसोबासले पनि छलफल गर्ने भनेर चाहिँ केही कुराहरू आएको छ। नआएको होइन, सरकारको तर्फबाट केही राम्रा कुराहरू पनि आएको छ। मलाई लाग्छ यो अस्ति व्यवस्थित बसोबास आयोग जुन बनेको थियो त्यो व्यवस्थित बसोबास आयोगले एकदमै राम्रोसँगले धेरै राम्रा कुराहरू लेखेको थियो र परिभाषाको कुराहरूलाई नै परिमार्जन गरेर क्याटेगोरी छुट्याएर लेखिएको थियो। कहाँ कसरी यसलाई समायोजन गर्ने भन्ने कुराहरूलाई पनि राम्रो किसिमले लेखिएको थियो। विडम्बना त्यो व्यवस्थित बसोबास आयोग खारेज हुन पुग्यो र पक्कै पनि अब बन्ने मस्यौदाहरूमा ती कुराहरूलाई नै समावेश गर्छ भन्ने आश र विश्वास पनि छ। तर पनि यो आवास नीति जसरी नै भोलि निस्किने हो र यस्तै क्रम रहने हो भने चाहिँ पक्कै पनि हामीले हाम्रो अधिकारको लागि कसरी जाने भनेर एउटा गाँठो पार्न चाहिँ पर्ने हुन्छ भन्ने चाहिँ लाग्छ।
यो तपाईँहरूले बनाउनु भएको छ नि जुन जिरो ड्राफ्ट बनाएको भन्नुभएको छ, यो सरकारले बुझाउनलाई हो?
हजुर, यो जिरो ड्राफ्ट तयारी भएको चाहिँ सरकारलाई बुझाउन नै हो, जुन चाहिँ हामी सम्बन्धित निकायमा प्रदेश सरकार सातवटै प्रदेशमा यो चाहिँ राष्ट्रिय नीति बन्दैछ, हाम्रो राष्ट्रिय मस्यौदा ड्राफ्ट बन्दैछ। जुन जिरो ड्राफ्टको कुरा गऱ्यौँ त्यो चाहिँ राष्ट्रिय लेभलको हुन्छ।
यसमा मूलभूत विषयवस्तु के के छन् भनिदिनुहोस् न हामीलाई अलिकति सारमा।
यसमा अहिले पहिलाको जुन हामीले एउटा विधेयक बनाएको थियौँ त्योभन्दा फरक छ। के फरक छ भन्ने कुरामा हामीले जुन नेपाल बसोबासले 19औं वर्षमा प्रवेश गरिसक्दाखेरिको अवस्थामा के मुद्दालाई उठाइरहेका थियौँ भन्ने कुरामा अहिले जुन बदलिँदो परिस्थितिमा चाहिँ त्यो मस्यौदामा एउटा कुरा चाहिँ हामी बसिरहेको ठाउँ, हामी बसिरहेको विगत धेरै वर्षदेखि बसिरहेको ठाउँ जुनलाई चाहिँ हामीले स्थायित्व गर्न चाहेको कुरालाई चाहिँ मस्यौदामा किटानको रूपमा लेखिएको छ।
तपाईँको बसोबास विधेयक पहिला जुन बनाउनु भएको थियो त्योभन्दा केही फरक छ?
त्योभन्दा केही फरक छ। के फरक छ भन्नाले हामीले त्यसमा चाहिँ काठमाडौँ लगायत गाउँ नगरपालिका, गाउँपालिका, नगरपालिका गाविस भन्ने कुराहरूमा यति यति किसिमको चाहिँ सरकारले नीति बनाउनुपर्छ भन्ने खालको कुराहरूमा समितिको कुराहरू उठाएका थियौँ भने होइन, यसमा चाहिँ बिल्कुलै त्यही नभएको त होइन, त्यसलाई नै सारको रूपमा भनिए तापनि यो जिरो ड्राफ्टमा चाहिँ हामी बसिरहेको ठाउँ चाहिँ अब स्थायित्व हुनुपर्छ। र यसमा चाहिँ दुईटा कुरा पनि छुट्याइएको छ, व्यवस्थापनको कुरा पनि राखिएको छ, जुन व्यवस्थापन गर्दा सरकारलाई पनि सजिलो हुने र हामीसँग भएको कुरालाई पनि युज प्रयोगमा ल्याउने किसिमले जोखिमयुक्त र जोखिममुक्त भनेर दुईटा क्याटेगोरी छुट्याएर व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई पनि राखेका छौँ। र अर्को कुरा नेपालमा मलाई थाहा भए अनुसारको 22 साल र 45 सालको नापी बाहेक नापी भएको छैन। त्यो नापी अन्तर्गत पर्ने कुराहरूमा विभिन्न जङ्गलको नाममा, विभिन्न युएनहरूको नाममा, विभिन्न क्षेत्रहरूको नाममा, फिल्डबुकमा र नक्सामा तिनीहरूको नाममा, उनीहरूको नाममा, संस्थाहरूको नाममा, सरकारकै नाममा आए तापनि भए तापनि वास्तवमा पचासौँ सयौँ वर्ष अगाडिदेखि नै त्यही ठाउँमा मानव बस्ती बसेको छ। र हाम्रो यसमा एउटा कुरा के राखिएको छ भने जुन नक्सामा जे कुरा देखे तापनि त्यहाँ अहिलेको परिस्थिति अनुसार र त्यो परिस्थिति अनुसार चाहिँ त्यो समुदायलाई मानव बस्ती घोषणा गर्नुपर्छ र त्यो अनुसार चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरालाई पनि अलिकति राखेका छौँ। अलिकति भन्दा त्यसलाई पनि पोइन्टको रूपमा राखेका छौँ। अर्को चाहिँ एउटा आधार वर्ष नि मान्नुपर्छ भन्ने कुरा पनि हामीले समावेश गरेका छौँ।
यो आधार वर्ष भन्नुभएको छ, के हो यो आधार वर्ष भन्नु?
यो आधार वर्ष भनेको चाहिँ हामीले नेपाल बसोबासको आफ्नो डिसिजन अनुसार यति वर्षसम्मको भनेर एउटा पोइन्ट पनि राखिनुपर्छ, जुन आधार राखिने र त्यो सीमाङ्कन जस्तो। अब हामीले चाहिँ आधार वर्ष 2072 साललाई राख्यौँ। किन राख्यौँ भन्दाखेरि धेरै अगाडिदेखिको बसोबास गर्दै आएको बस्तीहरूलाई नेपाल सरकार पनि कसरी यसलाई टुङ्गो लगाउने, कसरी व्यवस्थापन गर्ने भनिरहेको अवस्थामा अब ऐन बन्ने क्रममा चाहिँ 72 सालमा हाम्रो नयाँ संविधान जारी भयो। त्योभन्दा अगाडिको धेरै कुराहरू खारेजी अवस्थादेखि लिएर पहिला पहिलाको संविधान, अन्तरिम संविधानको कुरा धेरै खारिज भइसकेको छ नि त। त्यो कुरालाई पनि मध्यनजर गर्दै 2072 सालसम्म आइपुग्नको लागि सुकुम्बासीहरूले गरेको योगदान 104 वर्ष राणा शासनको अन्त्यसँगै 45 सालको जनआन्दोलन, 2062-63को आन्दोलन, सबै आन्दोलनहरूमा सुकुम्बासीहरूको अग्रपङ्क्तिमा रहेर काम गरेको अवस्था छ। र त्यो कुराहरूलाई आजको बदलिँदो परिस्थिति ल्याउनको लागि लाखौँ सुकुम्बासीहरूको योगदान रहेको छ र त्यसलाई आधार मानेर नयाँ संविधान जुन मितिमा जारी भयो त्योभन्दा अगाडिको बस्तीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको रूपमा चाहिँ हामीले 2072 साललाई आधार वर्ष मानिनुपर्छ भन्ने कुरा चाहिँ राखेको छ।
नयाँ संविधान जारी हुनुभन्दा अगाडि जुन बस्तीहरू बसिसकेका थिए ती बस्तीहरूलाई चाहिँ सरकारले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर हजुर गर्नुपर्छ।
त्योभन्दा पछि बसेका बस्तीहरूमा यहाँहरूले चाहिँ तपाईँको चाहिँ अधिकारमुखी आन्दोलन अभियान चलाउनुहुन्न, अब
होइन, अधिकारमुखी आन्दोलनमा चलाउँदैन, किनकि हामीले आधार वर्ष नै तोकिसकेपछि त्योभन्दा अगाडिको बस्तीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हो।
तोकिसक्नु भएको छ।
र समय परिस्थितिले बेग्लै रूप फेर्यो। जुन 72 सालको ठुलो भूकम्प पछाडि मान्छे सखापै हुने स्थितिको त्यो अवस्थाबाट भोलि बदलिँदो परिस्थितिमा केही घटना घटेको अवस्थामा नेपाल बसोबास बस्ती संरक्षण समाजले आफूले बनाएको आधार वर्षभन्दा केही छुनुहुन्न भन्ने चाहिँ नहुन सक्छ। त्यो परिस्थितिलाई छोडेर हाम्रो आधार वर्ष 72 सालभन्दा अगाडिको बस्तीहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मूल मुद्दा हो।
अब यो छ नि स्मिताजी, हामी काठमाडौँमा छौँ यति बेला। काठमाडौँको सुकुम्बासी जुन मुभमेन्ट छ, तपाईँको विशेष गरी लामो समयदेखि बागमती, विष्णुमती लगायतका नदीहरूका किनारमा बसिरहेका बस्तीहरू छन्। अब राज्य पक्ष तपाईँको सडकमा आउँदा तिनै पार्टीहरूले तिनै सुकुम्बासीका कार्यक्रममा आएर भाषण गर्ने, बोल्ने र यी बस्तीहरूलाई हामी व्यवस्थापन गर्छौँ भन्ने सत्तामा पुगेपछि फेरि तपाईँको चाहिँ अलिकति नकारात्मक ढङ्गले चाहिँ त्यो बस्तीलाई हेर्ने दृष्टिकोण जुन हिजोदेखि चल्दै आएको छ, अहिले कस्तो पाउनु भएको छ? अहिले 2/3 बहुमतको सरकार छ नेपालमा। यति बेला तपाईँहरूको काठमाडौँमा अभियान पनि चलाइराख्नु भएको छ। अब यी काठमाडौँका बस्तीहरूको व्यवस्थापन गर्ने विषयमा के कुरा भइरहेको छ सरकारसँग तपाईँहरूको सङ्गठनको?
हुन त राजनीतिको कुरा मात्रै होइन, सरकारी निकायको गइसकेपछि गर्ने भन्ने कुरा हामीले नचिमटेसम्म र हामीले नघचकचाएसम्म जुनसुकै दलको आए पनि जुनसुकै सरकार बने पनि त्यो अवस्था जिउको दिन हुन्छ, हामी नै तात्नुपर्छ, अधिकारकर्मी नै त्यो कुरामा लाग्नुपर्छ, त्यसमा दुई मत भएन। र काठमाडौँको हकमा मात्रै कुरा, हुन त मैले राज्यभरिको हकको कुरा गर्नुपर्छ, तर पनि काठमाडौँको हकको कुरा सोधिहाल्नुभयो र काठमाडौँको हकको रूपमा चाहिँ नेपाल सरकारले हिजोको दिनमा भन्दा आजको दिनमा चाहिँ हेर्ने दृष्टिकोण अलिकति पोजिटिभ हो कि भन्ने चाहिँ लाग्छ, तर पनि वास्तवमा त्यसरी आइदिएको चाहिँ छैन। र नेपाल सरकारको तर्फबाट काठमाडौँकै लागि भनेर कुनै एउटा योजना बनेको अवस्था चाहिँ छैन। तर पनि 3 नम्बर प्रदेशभित्र काठमाडौँ उपत्यका, काठमाडौँ जिल्ला पर्ने भएको कारणले गर्दा हामी अस्ति साउन 3 गते हामी पुगेर 4 गते डेलिगेसन गएका थियौँ 3 नम्बर प्रदेशमा। त्यो अवस्थामा पुग्दा हाम्रो मन्त्री केशव यादवज्यूले विभिन्न ठाउँमा दिनुभएको सुझाव र भूमि सुधार मन्त्री र हामीले मुख्यमन्त्रीलाई पनि भेट्न पाएका थियौँ। र त्यो बिचमा केही कुराहरू हामीले मागसहित लिएर जाँदाखेरि चाहिँ 3 नम्बर प्रदेशको मात्र हकको रूपमा गइयो त्यहाँ, र त्यो रूपमा चाहिँ उहाँहरूले व्यवस्थापनको लागि केही कुराहरूको योजनाहरूको बारेमा त भन्नुभयो, तर पनि काठमाडौँकै हकको लागि भनेर यसरी योजना बनिसकेको अवस्था छैन। 3 नम्बर प्रदेशमा आफ्नो सम्पर्कमा रहेकोमा के कस्तो भइरहेछ त सुकुम्बासीहरूको हकमा अधिकारको रूपमा भनेर हिजो मात्रै हाम्रो सिपी आचार्यज्यूले पनि मेरै अगाडि फोन गरेर सोध्नु भएको थियो होइन। तर त्यस्तो केही किसिमको योजना, त्यस्तो बन्ने किसिमको कुनै छलफल भएको छैन भन्ने हिजो मात्रै खबर पायौँ हामीले। र यो अवस्थामा चाहिँ नेपाल बसोबास बस्ती संरक्षण समाजले उदाहरणको रूपमा बङ्गालमा भूकम्प पीडित 12 घर परिवार, 12 दलित घर परिवारहरूलाई चाहिँ सुरक्षित बास अधिकारको कुरालाई लिएर 12वटा घर निर्माण गरेर हस्तान्तरण गरेको कुरा सबैलाई यथावतै छ।
थाहा नै छ। र त्यही कुरा सँगसँगै हामीले स्थानीय निकायसँग मिलेर चाहिँ राम्रो कामहरू सुरु गरे जस्तो लाग्छ। र त्यही अन्तर्गत काठमाडौँको पाथीभारा समुदायको 22वटा घरधुरीलाई चाहिँ बुढानीलकण्ठ नगरपालिका अन्तर्गतमा रहेर बुढानीलकण्ठ नगरपालिका चाहिँ नेपाल बसोबाससँग धेरै नजिक भएर आन्तरिक छलफलदेखि लिएर बस्ती संरक्षणको छलफल सबै कुराहरू बुढानीलकण्ठ नगरपालिका र नेपाल बसोबासको एकदम राम्रो संयुक्त प्रयासमा चाहिँ त्यो 22 घरधुरीलाई सार्नको लागि जग्गा खोज्ने क्रममा हाम्रै बसोबासको केन्द्रीय अध्यक्ष लड्डुजीले पनि त्यसको भूमिका निभाइरहनु भएको छ र जग्गा पनि खोजिसकेर नक्साङ्कन गर्ने कुराहरूमा अगाडि बढेको छ। यो रूपले हेर्दा चाहिँ काठमाडौँमा केही हदसम्म हिजोको दिनलाई पल्टाएर हेर्दाखेरि अहिले चाहिँ राम्रो परिस्थितिले अँगालो हालेको छ जस्तो लाग्छ। तर यसलाई 100% नै भन्न सकेन, 90% चाहिँ त्यो 22 घरलाई व्यवस्थापन गर्ने कुरा चलेको छ कि भन्ने कुरा चाहिँ हामीलाई नै आश लागेको छ। र यसलाई व्यवस्थित गर्न पाइयो भने पक्कै काठमाडौँमा अब खोलाको किनारको जुन जोखिमयुक्त भन्छौँ हामी, त्यो समुदायहरूलाई नै व्यवस्थापन गर्नको लागि एउटा सकारात्मक सोचको रूपमा त्यसले उदाहरण दिएर काम गर्न सक्छ कि भन्ने कुरा चाहिँ भइरहेछ अहिले काठमाडौँमा।
अब यो जे होस् अहिले तपाईँको चाहिँ पछिल्लो चरणमा स्थानीय जनप्रतिनिधिसँग, निकायसँग, सरकारी संरचनासँग यहाँको सम्बन्ध सुदृढ भएको अवस्था हामीले बुझ्दा हुन्छ।
हजुर, एकदमै सबै ठाउँमा नहुन सक्छ, किनकि परिस्थिति, ठाउँ र मान्छे काम गर्ने व्यक्तित्वहरूमा पनि भर पर्दो रहेछ।
यो छ नि स्मिताजी।
मैले कुरा काटेँ यसमा स्थानीय निकायमा जो प्रतिनिधि आउनु भएको छ त्यो प्रतिनिधिले हामीलाई हेर्ने दृष्टिकोणको इच्छा र चाहनामा भर पर्ने कुरा भयो। सबै नगरपालिकामा त्यो नहुन पनि सक्छ। र बुढानीलकण्ठ नगरपालिकामा जुन कुरा भइरहेछ, काठमाडौँ महानगरपालिकाको ओडा अन्तर्गत स्थानीय रूपमा पनि राम्रो कुराहरू भएको छ, सबै ठाउँमा त्यो नहुन सक्छ। जस्तो धरानको हिजो पनि हाम्रो राष्ट्रिय भेलामा प्रस्तुत भएको थियो, धरानको मेयर अहिले हुनुहुन्न हाम्रो साथमा, उहाँ एकदमै सुकुम्बासीहरूप्रति राम्रो सकारात्मक सोच राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। सायद त्यस्तो मान्छे भगवान्लाई नै प्यारो हुने भएर जानुभएको हुनसक्छ, उहाँको आत्माले शान्ति पाओस् होइन। धरानमा चाहिँ सबैलाई घर नम्बरहरू प्राप्त भइसकेको अवस्था छ। हुन त प्रदेश सरकारको न्याय कानुन बन्न बाँकी छ, तर पनि स्थानीयकामा केही कामहरू चाहिँ नेपाल बसोबाससँग समन्वय गरेर नेपाल बसोबाससँगै सहकार्य गरेर धेरै कामहरू भएको छ। र काठमाडौँको पनि वडा नम्बर 6 मा चाहिँ सबै समुदायहरू अब सुकुम्बासी भन्न मिल्दैन वडा नम्बर 6 को। त्यो चाहिँ स्थानीय बासिन्दाहरू, त्यहाँको पहिलाको वडा नागरिक मञ्च अनि कर्मचारीहरू अनि अब अहिलेको वडा अध्यक्ष हुनुभएको छ दिपेन्द्र लामाज्यू, उहाँको पनि पूर्ण सहभागितामा पूर्ण सहयोगमा चाहिँ त्यो बस्तीहरू सबै स्ववासी दर्ता भइसकेको अवस्था छ। यी कुराहरू चाहिँ राम्रो कुराहरू आइरहेछ।
स्मिताजी, मैले यहाँलाई फेरि सोध्न चाहेँ, यो अलिकति छ नि काठमाडौँका विभिन्न नदी किनारामा विभिन्न सार्वजनिक जमिनमा लामो समयदेखि बसोबास गरेका सुकुम्बासी बस्तीहरू जुन छरिरहेका छन्, तिनलाई राज्यले काठमाडौँ या काठमाडौँभन्दा बाहिर कुनै ठाउँमा एकीकृत बस्तीको योजना बनाएर उद्योग धन्दा कल कारखाना खोलिदिएको अवस्थामा तपाईँहरू के भन्नुहुन्छ? काठमाडौँका सुकुम्बासी भूमिहरू त्यहाँ जान तयार हुनुहुन्छ?
यस्तो जान
उद्योग धन्दा कल कारखाना रोजगारका सम्पूर्ण शिक्षा स्वास्थ्य मानवलाई आवश्यक पर्ने सबै कुराहरूको पूर्वाधार तयार गरिसकेको अवस्थामा तपाईँहरूलाई त्यहाँ बस्नु पर्यो भनेपछि राज्यले भन्यो भने तपाईँहरू के तयार हुनुहुन्छ?
यसमा चाहिँ हामीले अहिले नै मैले हाम्रो सङ्गठनले चाहिँ जुन जोखिमयुक्त बागमती किनारादेखि लिएर अनेक धेरै कुराहरू छ, त्यो समुदायहरूलाई अन्यत्र सार्नुभन्दा पहिला समुदायसँग सबभन्दा पहिला छलफल हुनुपर्छ।
के भन्छ तपाईँको सङ्गठन यो विषयमा?
हामी त्यो कुरालाई जोड दिन्छौँ। सार्ने र जाने भन्ने कुरा दोस्रो पार्टको कुरा रह्यो। र पहिलो चाहिँ समुदायसँग छलफल हुनु पर्यो र दोस्रो कुरा सङ्गठनले राखेको माग र सङ्गठनले यो जिरो मस्यौदा अघिदेखि भनिरहेछौँ, जिरो मस्यौदामा नि के कुराहरू हामीले समावेश गर्दैछौँ भने त्यो समुदाय एउटा रहनसहन, एउटा त्यो भौगोलिक परिस्थिति, त्यसमाथि रोजगारको कुराहरू, यावत कुराहरू, शिक्षाहरू जोडिसकेको समुदाय नै पचासौँ बिसौँ वर्ष, सबैभन्दा बढी नै वर्ष बसेको, सयौँ वर्ष बसेको समुदाय छ काठमाडौँमा। त्यो समुदायहरूलाई अन्यत्र सार्नुभन्दा अगाडि चाहिँ ती कुराहरूलाई नै मध्यनजर गर्नुपर्छ र त्यो समुदायहरूलाई अन्यत्र सार्नको लागि इचङ्गुको हाउसिङ जस्तो नहोस्, हाम्रो एउटा कुरा। र इचङ्गुको हाउसिङ देख्नलाई राम्रो पनि छ तर साँघुरो छ र त्यो समुदायमा यदि मलाई सारिन्छ भने मसँग नै छलफल हुनु जरुरी थियो र मेरो इच्छा अनुसार एकदम राम्रै हराभरा 4-5 तला भने होइन, तर मेरो इच्छा अनुसार मलाई पनि पाइप पर्ने र मलाई पनि चित्त बुझ्ने खालको मलाई भान्सा यता राख्नुपर्छ होला, त्यो हुन्छ नि त, त्यो समुदायसँग छलफल हुनुपर्छ भन्ने कुरा भयो।
इचङ्गुको हाउसिङ कस्तो छ? यहाँले इचङ्गुको प्रसङ्ग ल्याउनु भयो।
र नेपाल बसोबासले लिएको अडान र यसलाई चाहिँ हामीले मागको रूपमा पनि लगिरहेको कुरा चाहिँ सकभर सरकारलाई पनि दबाब दिनको लागि भनेर सिधै सबै कुरा यही भन्ने कुरा त हामीले कहिले पनि भनेका छैनौँ, विकास विरोधी पनि होइनौँ। तर समुदायको हक र अधिकारको लागि समुदायकै सहभागितामा, समुदायकै चाहना र इच्छामा चाहिँ सकभर त्यही वडा अन्तर्गत सकिन्छ भने होइन भने त्यही नगरपालिकाभित्र नै व्यवस्थापन गर्नको लागि समायोजन गर्नुपर्छ भन्ने कुरालाई हामी पहिलो प्राथमिकतामा जोड दिन्छौँ। र काहीँ कतै केही नमिलेको खण्डमा र सार्नै पर्ने स्थिति पनि छ, त्यहाँ बस्नुको कुनै पनि औचित्य छैन, त्यसलाई चाहिँ सार्नै पर्ने विकल्प बाहेक अरू छैन भनेको अवस्थामा चाहिँ समुदायको इच्छा, चाहना र सङ्गठनको सहकार्यमा चाहिँ त्यसलाई कसरी व्यवस्थित गरेर कुन ठाउँमा सबै कुराको सुरक्षित वासाधिकारको कुराहरू बसोबास, सुरक्षित बसोबासको रूपमा व्यवस्थापन गर्नुपर्छ गरिन्छ र त्यस्तो खालको योजना बनेर सर्लक्क बनेको अवस्थामा छ भने चाहिँ नेपाल बसोबास नै समुदायको इच्छा अनुसार चाहिँ हामीले त्यसलाई पनि नेगोसिएसन गर्न सक्छौँ।
समुदायसँग सहकार्य छलफल भयो भने तपाईँको चाहिँ त्यहीँ व्यवस्थापन गर्न सक्ने बस्तीलाई त्यहीँ व्यवस्थापन गरिनुपर्छ र त्यहाँ सम्भव नभएका बस्तीहरूलाई शिक्षा, स्वास्थ्य र न्यूनतम मानवीय आधारभूत सबै कुराहरू पुरा भएको, सबै तयार भएको, पूर्वाधार तयार भएको ठाउँमा सार्दाखेरि तपाईँहरूलाई आपत्ति हुँदैन।
मलाई सङ्गठनलाई आपत्ति कुन अर्थमा हुन्छ भने जब समुदाय नै मानेको छैन र त्यसलाई जबरजस्ती रूपमा चाहिँ ठाउँमा सारियो भने त सङ्गठन यो कुराको लागि विरोध पनि गर्छ। तर समुदायको इच्छा, जस्तो म समुदायमा छु, मलाई कुनै ठाउँमा सारिँदैछ भने मेरो समुदाय र म स्वतः रूपमा मान्दछु भने नेपाल बसोबासले त्यसलाई सम्बोधन गरेर सँगै चाहिँ जान्छ।
सो स्मिताजी, हामी लगभग लगभग अन्तिम अन्तिम चरणमा छौँ। मैले अलिकति अब जाँदा जाँदै यो तपाईँको साङ्गठनिक पाटोका कुराहरू गऱ्यौँ। अब जाँदा जाँदै मैले यहाँको व्यक्तिगत जीवनमा अलिकति छुन चाहेँ। अब यति राम्रै हुनुहुन्छ है, सामाजिक काममा पनि निरन्तर लाग्नु भएको छ। अलिकति मैले व्यक्तिगत प्रश्न जोड्न चाहेँ, यहाँको जन्म कहिले र कहाँ भयो?
मेरो 2041 साल भदौ 14 गते, हुन त काठमाडौँ बस्छु म होइन, काठमाडौँमै सबै परिवारहरू जन्मे, दाइ दिदीहरू, आमाहरू, बुवाहरू पनि हुनुहुन्छ। र मेरो चाहिँ प्रसङ्गवश बुवा पुलिसमा हुनुभएको भएर नुवाकोटमा खटिने भएको अवस्थामा चाहिँ नुवाकोट जिल्लामा जन्म भयो र 6 महिना, म 6 महिना पुगिसके पछाडि बुवाको फेरि काठमाडौँमै सरुवा भइसकेपछि काठमाडौँ आइयो।
यो सुकुम्बासी बस्तीमै जन्मिनु भयो कि तपाईँ चाहिँ अन्यत्र जन्मिनु भयो?
होइन होइन, मेरो सबै बहिनीहरू सबैजना बस्तीमै हो, तर म चाहिँ म जन्मिने हुने बेलामा चाहिँ बुवा त्यहाँ खटिनु भएर आमा पनि गएको अवस्थामा चाहिँ म जन्मिसके पछाडि 6 महिना पछाडि घरै फर्कियो। ड्युटीको क्रममा चाहिँ म वास्तवमा जन्मिएको चाहिँ 6 महिना बिताउन चाहिँ नुवाकोटमा जन्मिएँ भन्ने चाहिँ
कति सालदेखि बस्दै आउनु भएको छ अहिले बसिरहेको बस्तीमा तपाईँ?
38 सालदेखि।
2038 सालदेखि बस्दै आउनुभएको है।
हजुर,
अनि तपाईँको बाल्यकाल कस्तो रह्यो?
मेरो बाल्यकाल रमाइलो लाग्यो। हुन त अहिलेको बालबालिकाहरूलाई सबै सुख सुविधाहरू छ, तर तिनीहरू र अहिले आएका भाइ बहिनीहरू अनि म आफूले आफूलाई भाग्यमानी ठान्छु, किनकि मैले माटोसँग नै खेल्न पाएँ, दाउरासँग नै जुझ्न पाएँ, खेतबारीमा पनि कुद्न पाएँ, काठमाडौँमा पनि खेतीयोग्य जमिनहरू थिए। यो कुराले गर्दा चाहिँ मलाई प्रकृतिसँग रमाइलो गर्दै बितेको अनुभव गरेको छु। दुःख सुख भनेको त सबैले आफ्नामा धेरै पाएका पनि छन्, अरूलाई हेरिकन म राम्रैसँगले बाल्यकाल बिते जस्तो लाग्छ। र मैले समुदायमा बसेर हुन त सबैजना बाँच्छन्, तर मैले जिउन सिकेँ कि भन्ने चाहिँ लाग्छ है। बाल्यकालदेखि नै यी कुराहरूलाई गर्दा चाहिँ राम्रोसँगले बित्यो। म दुःख सुख चाहिँ आफ्नै सारथीको रूपमा लिएर हिँड्ने भएर त्यसो सङ्घर्षपूर्ण भयो चाहिँ भन्दिनँ। तर एउटा कुराले चाहिँ मलाई कहाँ पिन्च गर्यो भने म सुकुम्बासी बस्ती हो र म त्यो समुदायको हो भन्ने कुरा मलाई 2055 सालमा मात्रै स्मरण भयो र मलाई 2055 सालपछि मात्रै म बस्तीको हो भन्ने कुरा अनुभव चाहिँ भयो। त्यो चाहिँ मलाई अलिकति खड्केको कुरा, जुन 2055 सालमा नेपालमा सुकुम्बासीहरूको आन्दोलन भएको थियो, मलाई पनि 2055 सालमा माघ 6 गते समथिङ यही हुनसक्छ डेट, त्यो बेलामा टुँडिखेलमा नारा लाउने बेलामा मैले पनि माइकमा नारा लगाएको थिएँ, सम्पूर्ण सुकुम्बासी एक हौँ भनेको थियो। अनि घर पुगिसकेपछि हामी सुकुम्बासी बस्तीको हो भन्ने कुराहरू चाहिँ त्यतिखेर चाहिँ अनुभव भएको थियो।
कतिजना दाजुबहिनी यहाँको?
एकजना दाजु हुनुहुन्छ, 5जना दिदीबहिनी।
5जना दिदीबहिनी। कतिसम्म पढ्नु भएको छ?
मैले ब्याचलर।
ब्याचलर क्लियर गर्नु भएको छ। अब यत्रो पढिया मान्छे, तपाईँको चाहिँ जागिर सागिर खान मन लागेन, किन सामाजिक सेवामा लाग्नु भयो?
हजुर। अब हिजोको दिनमा जागिर खान नखोजे पनि होइन, लोकसेवा नि लडियो, आर्मीमा जाने भनेर केही प्रयास पनि गरियो अनि पुलिसमा जाने भन्ने कुरा पनि भयो, जुन जनआन्दोलनताका एसएलसी भर्खरै दिएको थिएँ। यो अवस्थाले गर्दा जागिर चाहिँ नखोजे होइन, धेरै ठाउँमा खोज्यो। कतिपय ठाउँमा परिस्थिति समय मिलेन, कुनै बेलामा आफ्नो योग्यता पुगेन होला। यी कुराले गर्दा जागिर भन्दा पनि 2055 सालमा आन्दोलनबाट यो स्थितिमा जोडिएँ र बाल समूहबाट सुरु हुँदै बाल विकास युवा सञ्जाल गठन भइसके पछाडि 2058 सालमा गठन भइसके पछाडि चाहिँ म त्यसमै बढी घुलमिल हुन थालेँ र सङ्गठनप्रति नै र सामाजिक सेवाप्रति नै बढी समय जाने भएर अब त जागिर खान पनि 10 बजेदेखि 5 बजीसम्म एउटै कुर्सीमा बसेर काम गर्न सक्दिनँ भन्ने नै लाग्छ मेरो सोचाइमा।
तपाईँको सामाजिक सेवातिर लाग्नुभयो, 41 सालमा जन्मिनुभयो, 55 सालमा आएर म सुकुम्बासी बस्तीमा बसेको छु भन्ने यहाँलाई चाहिँ झल्यास्स याद आयो त्यो टुँडिखेलको आन्दोलनले। अनि त्यो बिचमा छ नि, त्यो बिचमा यहाँलाई चाहिँ विद्यालयमा पढ्दा अर्थात् कुनै सामाजिक समारोहमा सहभागी हुँदा कसैले होच्याउने हेप्ने, यो त सुकुम्बासी बस्तीको मान्छे हो भनेर भन्ने गरेका केही घटनाहरू छन् त्यस्ता याद आउने खालका?
त्यो 2055 सालभन्दा अगाडि स्कुल जाने, हजुर हजुर, स्कुले जीवन
यहाँले स्कुले जीवनमा कहिलेकाहीँ हुन्छ नि, ए यो त त्यो सानो सुकुम्बासी बस्तीमा छाप्रोमा बस्ने घरको केटी हो भनेर कसैले भने याद छ?
छ 4 कक्षामा। म कति साल चाहिँ याद भएन।
त्यति बेला कस्तो फिलिङ भएको थियो अलिकति हामीलाई सुनाउनुहोस् न, त्यो घटना हामीलाई सुनाउनुहोस् त।
4 कक्षामा चाहिँ के भन्यो भने मिल्ने साथीहरूकै ग्रुपमा डिस्कस पर्यो। परिसकेपछि यो त सुकुम्बासीमा बस्ने त हो नि भन्ने भएको थियो। मैले त्यतिखेर सुकुम्बासी हो भन्ने कुरा नै बुझेको थिइनँ। त्यो कुरा चाहिँ मैले 2055 सालमा आएर मलाई सुकुम्बासी यो कारणले भनिया रहेछ भन्ने कुरा चाहिँ थियो। र कता कता पशुपति, मेरो पशुपतिको एरियामा पर्छ, पशुपति बौद्धबाट पशुपति जाँदै जाने क्रममा बिहान बिहान हिँड्ने मान्छे चाहिँ यो सुकुम्बासी टोल हो भन्ने, कोही मान्छे त्यहाँ उभिया छ भने म सुकुम्बासीको टोलको अगाडि उभिया छु भन्ने कुराहरूले चाहिँ पिन्च गरिरहन्थ्यो। अहिले पनि गर्छ त्यो, जति नै कागजी रूपमा परिवर्तनको कुरा आयो नि यी कुराहरू त चल्छ नै। भोलि लालपूर्जा आएको खण्डमा नि सिरानीमा लालपूर्जा छ भने नि सुकुम्बासी बस्ती भन्ने त एउटा बिल्ला नै लागेको छ होइन। तर कुनै ठाउँमा जागिरकै क्रममा पुग्दा चाहिँ सुकुम्बासी बस्ती को हो भने पछाडि निकालिएको अवस्था चाहिँ छ। र कुनै बच्चाहरूलाई घरमा ट्युसन पढ्ने, म अलि म्याथको ट्युसन पढाउने क्रममा कुनै बच्चा मेरो घरमा ट्युसन पढ्न आएको अवस्थामा 4-5 महिना पढाएर ऊ राम्रो ट्यालेन्ट भइसकेको अवस्था थियो। त्यो बेलामा चाहिँ उसको अभिभावक घरमा आइसके पछाडि चाहिँ सुकुम्बासीकोले पो पढाउने रहेछ भनेर चाहिँ त्यो बच्चालाई ट्युसन नपढाउन पठाएको अवस्था पनि छ।
यो छ नि सुकुम्बासी बस्तीमा, ए यहाँकै व्यक्तिगत प्रसङ्ग हामी जोडिराखेका छौँ, अलिकति अरूलाई पनि सिकाइ बनोस्, सामाजिक काम गर्न चाहने भाइ बहिनीहरू अहिले पछिल्लो पुस्तालाई पनि यो चाहिँ सिकाइ बनोस्, प्रेरणा बनोस् भनेर हामी कुरा गरिरहेका छौँ, अन्तिममा पनि छौँ। अब यो तपाईँको चाहिँ जुन छ नि काठमाडौँका सुकुम्बासी बस्तीहरूमा अलिकति बढी आपराधिक क्रियाकलापहरू हुन्छन् भनेर बेला बेला यहाँका मिडियाहरूले ल्याउने गर्छन् नि बाहिर, यहाँलाई के लाग्छ यो विषय? तपाईँको चाहिँ लागु पदार्थ तस्कर दुनियाँभरि सबै कुराहरू चाहिँ बढी जस्तो त्यो सुकुम्बासी बस्तीबाटै बाहिर निस्किन्छ भन्ने कुराहरू गर्छन् नि मान्छेहरू।
यो वास्तवमा झुटो हो। कोही कोही नहोलान् भन्न सकिनँ, थाहा हुँदैन होइन। ठुलो बस्ती छ, एकजना छ्वास्स कोही बस्या हुनसक्छ, थाहा छैन मलाई त्यो कुरा चाहिँ। तर वास्तवमा चाहिँ यो कुरा मैले बच्चादेखि नै सुन्दै आएको। अस्ति भर्खरै पनि एउटा साथीहरूको ग्रुपमा कुरा गर्दाखेरि सुकुम्बासी बस्तीहरूमा चाहिँ नराम्रो क्रियाकलाप हुन्छ भन्ने कुरा मैले नै बार्गेनिङ र डिस्कस पनि गरेँ। वास्तवमा भनौँ भने सुकुम्बासी बस्तीभित्र छिर्दा स्वर्ग गएको अनुभव हुन्छ। अब जोखिमयुक्त बस्ती एकदमै गाह्रो भएको बस्ती त भन्दिनँ म, त्यहाँ गाह्रो पनि छ सरसफाइको कुराले गर्दा। तर तपाईँ हेर्नुहुन्छ भने हुकुमबासी भन्न त हुँदैन थियो, तर पनि अलि सम्पन्न परिवारको घर अगाडि सटर अगाडि फोहोरको थुप्रो देख्नुहुन्छ होइन। तर हाम्रो जुन समुदायभित्र जानुहुन्छ एकदम सुन्दर सफा सुग्घर, माटो भेट्न नि गाह्रो हुने खालको हुन्छ। जहाँ सुकुम्बासी बस्तीहरू हुन नामै सुकुम्बासी भन्छन्, भन्न त मन छैन, तर सुकुम्बासी बस्तीहरूको जुन सडकको अगाडि ड्रेन हुन्छ नि, त्यो ड्रेनमा नि माटो भेटिँदैन बस्तीको घर अगाडि। भनेपछि यस्तो सफा सुग्घर राख्ने मान्छेहरू पक्कै मनदेखि सफा हुन्छन्, मान्छेले चिन्न नसकेको मात्रै हो। र त्यो समुदायमा जुन जाँड रक्सीहरूको कुराहरू पनि हुँदैन। समुदायमा त्यहाँ जाँड रक्सीहरू बेचिएको अवस्थामा पनि समुदायले नै त्यसलाई कारवाही गर्ने कुराहरू हुन्छ। अनि त्यो समुदायमा महिला हिंसा पनि कम हुन्छ।
समग्रमा हामीले बुझ्दा जुन बाहिर भ्रमहरू फैलाइएको छ त्यो केवल भ्रम हो, यथार्थ होइन।
त्यो होइन भरमा एकदमै वास्तवमा अरूकै यस्तो चाहिँ हुन्छ, किनकि त्यो समुदायमा हाम्रो घर जहाँ समुदाय छ त्यसको अगाडि चाहिँ कोही मान्छेहरू झुम्म भएर बस्यो भने नबस भन्यो भने तेरो जग्गा हो भन्ने कुराहरू हुन्छ। कतै अन्यत्रबाट यो लागु पदार्थमा लागेका युवाहरू जम्मा भएर केही घटनाहरू घटेको छ, नभएन, तर ती व्यक्तित्वहरू बस्तीको भित्र होइनन्।
बस्तीका मान्छेहरू होइनन्।
र कहाँ झगडा भइरहेछ भन्दाखेरि पुलिसले बुझ्ने पनि र अरूले बुझ्ने पनि सुकुम्बासीनिर भने पछाडि त्यो सुकुम्बासीनिर भनेर चाहिँ सुकुम्बासी भन्न पुगेको हो। तर सुकुम्बासी बस्तीभित्रकै मान्छेहरू अराजक हुन्छन्, नराम्रो कुराहरू हुन्छन् भनेको बिल्कुलै झुटो हो। किनभने हाम्रो समुदायमा कोही घुम्न आउँछन् भने आहा यस्तो हुन फोटो खिचेर लाने स्थिति पनि हुन्छ, त्यति धेरै सरसफाइ हुन्छ। र वास्तवमा जुन जुन महिला हिंसाको घटनाहरू घटेको छ नि, वास्तवमा सुकुम्बासी बस्ती र गरिब बस्तीहरूमा जुन हामीसँग संलग्न भएको समुदायहरूमा महिला हिंसा पनि बिल्कुलै कम हुन्छ, हुँदैन भन्दैन, बिल्कुल कम हुन्छ क्या।
सबै कोणबाट हेर्ने हो भने यहाँहरू सङ्गठित पनि हुनुहुन्छ, यहाँहरू चाहिँ सामाजिक सङ्घ संस्था मार्फत पनि अभियान चलाउनु भएको छ। अन्यत्र भन्दा हामी चाहिँ हाम्रा बस्तीहरू चाहिँ राम्रा छन्, सभ्य छन्, शिष्ट छन् भनेर यहाँले चाहिँ भन्नुभएको छ। हामी त्यो विषयमा पक्कै पनि जुन भरम छ बाहिर त्यो भरम चाहिँ यसै हाम्रो चाहिँ कुराकानी मार्फत चिरिन्छ भन्ने हामीलाई लागेको छ। हामी एकदमै एकदमै अन्तिममा पनि छौँ। मैले लास्टमा यहाँलाई जाँदा जाँदै सोधेँ, बिहे गरिसक्नु भयो?
छैन छैन छैन।
किन गर्नु भएन बिहे? यत्रो तपाईँको चाहिँ अब त सामाजिक अभियन्ता सबैले चिनेका छन्, राम्री हुनुहुन्छ होइन, चिटिक्क पर्नु भएको छ, अनि बिहे गर्ने मन लाग्दैन यहाँलाई?
मन लाग्ने नलाग्ने भनेको दोस्रो पार्ट भयो होइन। बिहेको लागि सायदै सोचिएन भन्ने लाग्छ, गर्नुपर्ने कुरा हो, प्रकृतिले दिएको कुरा, तर पनि प्रसङ्गवश जुरे पछाडि पक्कै हुन्छ, गर्दिनै भन्दिनँ यहाँ पनि। अब आज गर्दिनँ भनेर मैले यहाँ दुई शब्द बोलिरहँदा भोलि मलाई वैवाहिक स्वरूपमा देखियो भने फरक हुनसक्छ। परिस्थिति र समयले जुराएको खण्डमा बिहे पनि गर्छु, नगर्ने होइन, तर पनि मलाई कुन
सामाजिक काम गर्दा गर्दै विवाह गर्नै भुल्नुभयो।
होइन भुल्या भन्दा पनि खोइ के नमिल्या हुनसक्छ, तर मलाई सामाजिक काममा हिँड्दा हिँड्दै साँच्चै टिनेज कहिले आएर कहिले गयो भने चाहिँ अत्तो पत्तो पनि भएन। त्यस पछाडि चाहिँ आफ्नो जिम्मेवारी ठुलो हुने रहेछ होइन, अनि त्यो क्रममा चाहिँ म यसरी लाग्दै आएँ। र बिहाको कुरामा चाहिँ
रमाइलो कुरा स्मिताजी, हामीले हेर्ने साथीहरूको एक बर हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ?
अब त्यति साह्रो पनि
हामीले हेरिरहनु भएको छ विश्वभर यति बेला।
होइन, परिस्थिति मिल्यो भने सम्पर्क गर्दैमा फरक पर्ने होइन, तर गर्दिनै भन्दिनँ। अहिलेसम्म चाहिँ सायद बिहेप्रति र कुनै पुरुषप्रति झुकाव भन्ने कुरामा नभ्याएको भन्न नै मिल्दैन, परिस्थिति नमिलेको र इच्छा र चाहना पनि पक्कै त्यतापट्टि ध्यान नगएको हुनसक्छ।
हुन्छ, अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर सुनेर बस्नुभएका साथीहरूलाई?
धेरै धेरै धन्यवाद है, मलाई नेपाल बसोबासको तर्फबाट केही कुराहरू राख्न दिनुभएकोमा। हाम्रो मिडियाकर्मी, हाम्रो पूर्व साथी पनि हुनुहुन्छ र धेरै कुराहरू हाम्रो साथीसँग पनि सँगसँगै कार्य पनि गरिएको छ। र यो क्रममा चाहिँ म के भन्न चाहन्छु भने यो च्यानल हेरेर हुने सम्पूर्णमा चाहिँ जुन हाम्रो समुदायप्रति देख्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण फरक छ सबैको, तर यसलाई चाहिँ सकारात्मक रूपमा हेरिदिनु हुन पनि अनुरोध गर्दछु। किनभने आउनुहोस् होइन, हामीसँगै बस्नुहोस्, हामीसँगै छलफल गर्नुहोस्, हामीसँगै हाम्रो समुदाय पुगाउँ र जसलाई हाम्रो समुदायमा केही नराम्रो क्रियाकलाप भएको कुराहरू अनुभव हुन्छ पक्कै हामीहरूसँग सम्पर्क गरेर छलफल गर्न सक्नुहुन्छ। तपाईँहरूले देख्नु भएको कुरा र अरूले सुन्नुभएको कुरा पक्कै फरक हुन्छ। फेरि पनि सबैलाई हाम्रो समुदायलाई सकारात्मक दृष्टिकोणले हेरिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद।